कहाँदेखि भने खास चाहिँ?
होइन, गाडी लिएर
विशेष भन्नुपर्दाखेरि चाहिँ आज हामी गैरीबासबाट आएको छौँ है। अनि दाको
ढिलो हुन्छ।
कतिजना?
हामी 7-8 जना आएको छ लगभग है। तर दाको चाहिँ भिडियो चाहिँ सुरुवाती दिनदेखि हामी हेरेको, जब दाले कमान्डर मारुति भेन त्यो सिक्किमको त्यहाँ गर्नुहुन्थ्यो नि है, गर्थ्यो नि त
होइन नि, सङ्गठनको
किनबेच।
किनबेच गर्नुहुन्थ्यो त्यो टाइममा।
किनबेच।
यो पनि हामी एकदम हेरेको। अन्त आज हाम्रो ठुलो के थियो भन्दाखेरि अब दा त आउनुभएको, तर हामी अहिलेसम्म आएको थिएन। दाको बिग फ्यान हो है, अब त्यो देखिरहेको। अन्त दाकोमा आज आउनु पाएँ। योहरू सबै यो जुन चाहिँ यो छ, यो घरहरू छ, कल्चरल घरहरू छ, योहरू त हामी सबै भिडियोमा देखेको होइन।
कल्चर
बनिँदै गरेको
आज आएँ, एकदमै खुसी लाग्यो। प्लस म के भन्छु भने अब दाको नाम अहिलेसम्म मलाई थाहा छैन।
आनन्द थियो।
दालाई चाहिँ म यति चिन्छु कि रब्रो दाजु होइन, अब दाजु नै हो। अन्त यहाँनिर आउनु पाउँदा चाहिँ एकदम म खुसी छु होइन, हामी सबै खुसी छौँ है।
धन्यवाद।
अन्त हामी गैरीबासबाट आएको, हाम्रो अलिकति साथीभाइ सर्कलहरू छ, आउँदै गर्दाखेरि चाहिँ हामी गैरीबास सङ्गठनको थ्रुबाट
हामी कुन केबाट आएको थियौँ भन्नु?
सहयोग सङ्गठन।
हजुर, सहयोग सङ्गठनको थ्रुबाट आउँदै गर्दा चाहिँ एकदमै खुसी लाग्यो दालाई होइन।
गैरीबास सहयोग सङ्गठन हो।
दाको त हामी सबैलाई सब यहाँ सब भएको जति सबै आउनुभन्दा अगाडि तपाईँलाई तपाईँ यहाँ हुनुभन्दा अगाडि तपाईँको भिडियोहरू हेर्थ्यो, तपाईँलाई चिन्थ्यो नि त होइन। आज देखे पनि भिडियोमा देख्दा, भिडियोमा देखेको र लाइभ देखेको चाहिँ एकदम आकाश पातालको भिन्नता रहेछ होइन।
अहिले घोडा कुदाउँछु भन्ने चाहिँ को हो?
म हो,
कुदाउने?
दाको चाहिँ के हुन्छ भन्दा दाको चाहिँ निन्जा टेक्निक है।
गर्नुपर्छ होला ट्राई गर्नुपर्छ होला।
अन्त त्यो अहिले हामी भन्छौँ पनि लाइभ, अब लाइभ गर्छौँ, भिडियो गर्छौँ होइन।
होइन, यो चाहिँ अब लेसन हो नि त। दाले जुन यो गर्नुभएको छ, यो चाहिँ तपाईँको युथहरूलाई यो लेसन हो।
दाको निन्जा टेक्निक
मेन कुरो चाहिँ युथले चाहिँ बाहिर मात्रै प्लान किन हुनु, यहाँ छ भनेर चाहिँ तपाईँले एउटा यो चाहिँ उदाहरण देखाइदिनु भएको छ नि त।
गऱ्यो भने छ। तपाईँहरूको गैरीबास त अझै राम्रो छ, मेन रोड रहेछ। म गएर घुमेरै आएको, त्यहाँ बिन्दु जाने धेरै गाडीहरू हिँड्दो रहेछ।
हजुर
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 त्यो तपाईँहरूले गऱ्यो भने पनि हुन्छ।
हजुर,
गर्नु बनाउनु होटल खोल्नु केही खोल्नुको लागि बिल्डिङ बनाउनु नपर्दो रहेछ।
नपर्दो रहेछ, यो सबै त्यसले बनिन्छ यो।
हाम्रोमा जे छ त्यसले बनाउने। अझै तपाईँहरूको त्यो हाइवे त कम्प्लिट भयो होला, ठुलो हाइवे।
भयो
हुँदैछ हुँदैछ
हजुर, त्यो त भयो,
गैरीबासमा भयो।
गैरीबासम्म त आएको थियो पोहोर म जाँदा।
भइसकेको छ।
गैरसम्म भइसकेको छ।
दामी छ है जग्गा तपाईँहरूकोपट्टि। गाडी त जोड आउँदो रहेछ नि त्यहाँ त।
सायदै यो जग्गालाई त पहिला त्यसरी चिनेको थिएन होला। आज यो तपाईँले जुन यो तपाईँको नाम र यो तपाईँको आज जुन यो खोल्नु भएको छ, यसले चाहिँ अझै यो मङमायालाई चाहिँ एकदमै चिनायो।
तक्लिङ तक्लिङ तक्लिङ।
तक्लिङ है, तक्लिङलाई चाहिँ अब मजाले चिनायो अझै।
यो धेरै नै खोज जग्गा हो नि अब यो पहिला त।
हजुर,
र यहाँ नेताहरू पनि त्यति नआउने हो।
यस्तो जग्गालाई तपाईँले
दार्जिलिङ डिस्ट्रिक्टको फेद फेद पर्ने जग्गाहरू। उहाँ टिस्टादेखि उता कालिम्पोङ परिहाल्छ।
हजुर
र उहाँ त अस्ति पनि आउनुभएको हो।
हजुर
र नमस्कार, तपाईँको अस्तिको टिमको जोस चाहिँ दह्रो थियो है, मादल दह्रै बजाएको हो।
हजुर एकदम हजुर एकदम एकदम तपाईँको एकदम उहाँहरू एकदम फ्यान हुनुहुन्छ र कुरा गरिरहनुहुन्छ।
उहाँहरू सन्चो सुविधै हुनुहुन्छ। मैले पनि
समय पायो भने फेरि जानुपर्छ भनिरहनु भएको छ।
म पनि सम्झिरहेको छु उहाँहरूलाई।
हजुर हजुर
अब चाहिँ उहाँहरू आइहाल्यो भने पुरै आफ्नो कल्चरल जातीय वेशभूषामा आफ्नो मादल बाजागाजा बोकेर ऊ पर स्टेजमा, अब चाहिँ
हजुर स्टेजमा अब चाहिँ बनिँदैछ
अब बनिँदैछ।
स्टेजमा अब रेडी भइगयो।
एकदम। उहाँहरूले त्यो समयमा हामी जुन टाइममा आयौँ आजभन्दा लगभग 1-1.5 महिना अगाडि जोड इन्जोय गऱ्यौँ हामीले।
जोडै भयो इन्जोय त्यो दिन।
जोडै बेलुका झन्डै 4-5 बजी त फर्केको हामी, दिनैभरि यहीँ नाचगान भयो। हाम्रो टिमले गायो पनि धेरै सबैले नै नाच्यो पनि।
एकदम एकदम सबलाई नचाउनु भयो क्या त्यति बेला।
हजुर हजुर
उहाँहरूको मादल बजाइ चाहिँ खतरा थियो नि त है।
खतरा थियो।
र यहाँ उहाँहरू पनि आउनुभएको छ, उहाँहरूको टिम रहेछ सबैजना। नमस्कार।
अन्त अर्को कुरा विशेष
तपाईँहरूले पनि हेर्नुहुन्छ भिडियो?
हजुर एकदम हेर्छु।
ल के छ आज भनिदिनु पर्ने?
भनिदिनु
लु भाउजू भनिदिउँ।
भयो।
यहाँनिर हाम्रो
भनिदिनुहुन्छ।
खै
अब आज केही छैन भन्नुपर्ने, एकदम खुसी लाग्यो तपाईँलाई भेटेर।
गैरीबासको सबैलाई रब्रोले सोध्दै थियो अरे भनिदिनुहोस् है।
हुन्छ हुन्छ।
ल यताबाट के छ?
एकदम अहिले अलिक
अहिले अलिक
गैरीबासलाई एउटा हाम्रो एउटा इन्फर्मेसन पनि हो। अझ जो जो आउनु भएको छैन यो जग्गामा चाहिँ तपाईँले आएर चाहिँ रब्रोलाई भिजिट गरेर तपाईँले यहाँको आनन्द फिल लिनुहुन्छ सक्नुहुन्छ। हाम्रो स्पेसली म चाहिँ एउटा 45 नम्बर समष्टि गैरीबास रङ्गु क्षेत्रबाट परेको हुनाले चाहिँ हामी जो जो नै आउनुभएको छैन, आएर चाहिँ तपाईँले यहाँ एकपल्ट आउनुभयो भने तपाईँ फेरि हप्ता दिन पछाडि फेरि आउने त्यत्तिको चाहिँ
मन लाग्छ।
मन लाग्छ
हाम्रो रब्रो ब्रदरले चाहिँ त्यति चाहिँ बनाइदिन्छ।
तपाईँ फेरि आउने आइतबार मिसेस लिएर आउनु भयो
म त मेरो मिसेस लिएर म त यही सन्डे आइहाल्ने हो।
आइहाल्ने।
आनन्द आज म अब यहाँ तपाईँले बनाएको डिसहरू खानु भएको छैन मैले, मेरो अलिकति बिमारको कारणले, तर पनि म मेरो मिसेसलाई चाहिँ लिएर यो सन्डे म एकदम यहाँ लिएर आइहाल्छु।
अच्छा अच्छा, कन्फर्म भयो।
कन्फर्म हो, एकदम लक हो यो।
कुरा बुझ्यौ?
निन्जा टेक्निक, निन्जा टेक्निक।
निन्जा। ल धन्यवाद है। अब तपाईँहरूको खाना आउँदै होला, ल मजाले खाना इन्जोय गर्नुहोस्।
हुन्छ।
घोडा भनेपछि ल्याएर चाहिँ कसिदिनु पर्यो।
एकदम।
यहाँ रब्रोकोमा पैसा लाग्दैन, आफै कुदाउने हो, चढाइ चाहिँ दिन्छ हामी।
लड्नु त लड्दैन,
लड्दैन, एकदम हल्का।
लडिहाल्यो भने हस्पिटल त फेरि तल टिस्टा रहेछ हो।
ए होइन, त्यस्तो केही पनि हुँदैन।
फेरि हौ।
ट्राई चाहिँ
नमुना कतिसम्म पुग्यो?
नमुना 5 त पुगेको छ।
नमुना छ सायद, सम्भावना छ।
कति?
तर होइन, त्यो खासमा चाहिँ यो अङ्गनभरि त्यसलाई थाहा छ, परबाट आएर यहाँ सट्टै घुमेर जाने हो नि त हो।
ए हजुर, अनि यताउता भाग्दैन है?
अब त्यसलाई भाग्दैन, कुट्नु ओर्नु हुँदैन हौ, कुट्दा चाहिँ त्यो अत्तालिएर कुद्छ नि त।
ए
ल खाना आयो तपाईँहरूको, ल इन्जोय गर्नुहोस् ल। ल हाम्रो पनि आज फाइनली आइपुगेको छ दुईजना साथीहरू।
ओके।
र भाइको शुभ नाम?
मेरो प्रवेश ओझा है।
हजुर।
म चाहिँ कालिम्पोङ तोपखानाबाट हो।
यता यता चाहिँ साथी
हाम्रो साथी पऱ्यो
ल।
डक्टर ग्राउन्ड्स होम्सबाट।
के थियो त आजको खास प्लान दुईजनाको?
हाम्रो यसै निक्लेर आज अलिकति हल्का दिन पनि अब त्यस्तै थियो है, अलिकति झुस छ कतातिर यसो जहाँ यसो अलिकति रमाइलो हुने ठाउँ सोचेर चाहिँ यसो हाम्रो रब्रो दाको चाहिँ यसरी
होइन, कालिम्पोङबाट आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई तल 4 माइल देखेर चाहिँ याद के याद आयो अरे?
आएर चाहिँ त्यहाँ 4 माइल पुगेर चाहिँ अलिकति अस्तिको भिडियो जुन चाहिँ रब्रो दाले हाम्रो है अब जुन चाहिँ अब त्यो मैला बारे त्यो हालिरहनु भएको थियो भिडियो, त्यो हेरेर चाहिँ टक्कै मलाई रब्रो दाको यहाँनिर एडभेन्चर हब चाहिँ मजाको छ भनेर कहिलेदेखिको प्लान गरिरहेको थियो।
माम्स, ओ माम्स, माम्स, त्यसलाई पक्रिनुहोस् ल, ऊ यहाँ कुदाउँछ अरे एकछिन।
मभन्दा पनि बेसी चाहिँ मेरो बाबाले आउनु चाहिँ पुरा प्लान गरिरहनु भएको थियो, तर छोरा आइपुग्यो पहिला हो।
ए
यसो उयो गर्नुको लागि आज तकलिङ पनि भिजिट गऱ्यो है फर the first time.
उहाँको बाबालाई मेरोबाट नमस्कार छ। यता आउनुहोस् न साथी है।
हजुर, thank you हजुर
र त्यति बेला म कालिम्पोङ जाँदाखेरि जुन दृश्य देखेर चाहिँ तपाईँहरूलाई मैले भिडियो राखेको थिएँ, त्यो भिडियो धेरै सेयर पनि भएको थियो, कमेन्टहरू धेरै आएको थियो।
हजुर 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 दा,
मैले भन्नु खोजेको हाम्रो जग्गा हो, हामीले नै त्यसलाई स्याहार्नुपर्छ।
एकदम
मैला जता भए पनि नफ्याँकिदिनुहोस्। अनि विशेष कालिम्पोङकै हाम्रो जति पनि अहिले अफिस कार्यालयमा हुनुहुन्छ उहाँहरूलाई एउटा रिक्वेस्ट गरेको थिएँ कि welcome to Kalimpong लेखेको छ चित्रेमा, तर अलिक माथितिर जाँदा डिल्टेर धेरै मैला देखिरहेछौँ हामीले होइन।
हजुर हजुर दा, एकदम
अनि माउस पक्रिमा त्यसलाई
हाम्रो जग्गा हामीले नै अब है राम्रो बनाउनु पर्ने हो है।
त्यसलाई अलिकति व्यवस्थित गरिदिनुहोस् भन्ने एउटा रिक्वेस्ट मात्रै मैले गरेको थिएँ, तर अब अहिलेसम्म त्यो हुनु सकिएन।
रिक्वेस्ट छ है नगरपालिका सबै
आज पनि त्यस्तै थियो होला मैला।
त्यस्तै फ्याँकिरहेको थियो। त्यहाँ आएर चाहिँ अब अलिकति याद आएर चाहिँ अरे यहाँ चाहिँ रब्रो दाले चाहिँ हालेको थियो पहिला भिडियो, अन्त त्यही अनुसार प्लान मिलेर चाहिँ जाउँ आज दाकोमा खोज्दै भए पनि जाउँ भनेर चाहिँ अब आज आइपुग्यो रब्रो दाको यता एडभेन्चर हबमा है।
अब यसलाई के भन्नु ल। अब यसपालि नेताहरूले के गर्दो रहेछ हेरौँ न त, मुखै मात्रै पड्काउने हो कि अलिकति साफ सुधारमा पनि ध्यान दिने हो?
हजुर हजुर, अब एकदम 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 दा है। अब अहिले क्याम्पेनिङहरू त पुरै भइरहेको छ,
पुरै हुँदैछ, भाषण त दर्रै छ,
दरै छ। अब कतिको चाहिँ है अब उँभो ल्याउने हो अब है पहाडलाई सोचेर हाम्रो मान्छेलाई।
अलिकति सफा राखिदिनु पर्यो। हाम्रो उता दार्जिलिङ कालिम्पोङ छिर्दाखेरि बाहिरबाट आउने गेस्टले अरे यहाँ त अलग्गै कल्चर रहेछ, अलग्गै सुन्दरता रहेछ भन्ने हुनुपर्ने हो।
हजुर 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 हजुर
तर खोइ त अब मुखले मात्रै गर्छ, इलेक्सनको मुखमा मात्रै बोल्छ, इलेक्सन सकेपछि गर्दैन।
हजुर हजुर हजुर, त्यही त एकदम
हामीलाई नै लाज लाग्छ क्या, हाम्रो जग्गा भन्नु पनि लाज लाग्दो। ल भाइ इन्जोय गर्दै गर्नुहोस्, उहाँहरूलाई भेटेर आउँछु।
एभ्री इयर नै। हजुर, अफकोर्स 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 दा, अफकोर्स है।
हर्स राइडिङ को को गर्ने हो त?
अहिले हेरौँ दा, हुन्छ हुन्छ, हवस् त दा, हुन्छ।
ऊ हर्स आयो अब। ल ल आज चाहिँ ल यहाँ हाम्रो त्यसलाई लगाम लाउनु पर्यो। अनि यहाँ उहाँ उही पनि आएर फेरि आउनु भएको छ। नमस्कार फ्याबुलो, उहाँ चाहिँ अस्ति आउनुभएको
नमस्कार नमस्कार।
श्यामराई चामलिङ, टोटोपाडा, बलालगुडीबाट।
सेवान्नी, सेवान्नी।
हजुर, म अस्ति पनि हामी उहाँ साथी हो मिस्टर देवाकर लामा र उहाँको
आज को को लिएर आउनुभएको त? अनि उहाँको फ्यामिली खोइ नानीहरू बोलाउनु पर्यो त, जो जो
ल
खै डिछेन एकजना यहाँ आइज।
को को पर्यो?
उहाँ साथीको चाहिँ उहाँ छोरा हो, उहाँ मिसेस हो।
फ्याबुलो के थरी?
राई।
ए राई सेवान्नी। ए तर तामाङसँग बिहा भएको नि त। तिनजना नानी।
हजुर हजुर, यो चाहिँ ठुलो ठुलो छोरी डिछेन लामा,
ठुलो हो खोइ फ्याबुलो गरेको जोडले।
यो माइली छोरी याङछेन लामा,
फ्याबुलो।
अन्त यो चाहिँ सानो छोरा डिन्छेन लामा।
खोइ खोइ यहाँ ओ आसिङ, आसिङ छिटो फ्याबुलो।
फ्याफुलो गर, फ्याफुलो।
घोडामा चढाउँछु नि म। को को चढ्ने घोडामा?
को चढ्ने घोडामा? घोडामा को चढ्ने?
चढ्ने?
घोडामा चढ्ने होइन, घोडामा मुखले भन्नुपर्छ त, चढ्ने कि नचढ्ने?
ल म भिडियो पनि बनाइदिन्छु। ल जो जसले पनि हेर्नुहुन्छ भिडियो चाहिँ, तपाईँ मभन्दा एक वर्ष जेठो रहेछ नि त, जो जो पऱ्यो।
हजुर पुरै हेर्छु। हजुर हजुर।
ल नानीहरू त हुर्किसकेछ त।
हजुर हजुर, सानोमा बिहा गर्नुको चाहिँ यही अब फाइदा।
यो फाइदा छ।
फाइदा।
ल पढ्दैछ नानीहरू, ल राम्रो पढ्नु नानीहरू है।
हजुर
अनि उताको हालखबर ठिकै छ?
एकदम ठिकठाक।
हजुर।
त्यो दिन तपाईँहरू अलिक बेलुका आइपुगेको,
हजुर, बेलुकामा साँझमा निक्लिनु आँटेको थियो नि तपाईँ।
म प्रोग्राममा जानु आँटेको थिएँ।
गोर्खे ए उयो माघे मेला प्रोग्राममा निक्लिनु, तर पनि 1 घन्टा समय दिनुभयो।
लु लु बाङ्गा चढ्नुपर्छ त।
म त नचढ होला यो, खै अलिक चर्काए पनि कि।
यता जोजो भाउजू
अह, यिनीहरू चढ्छ होला।
सानो जोजो, सानो सानो जोजो चाहिँ चढ्छ होला। चढ्छु चढ्छु भन्दैछ अघिदेखिको।
ल
चढ्ने होइन घोडामा? चढ्ने त ल भन्नु पऱ्यो नि त मजाले।
ल चढ्ने, लु आऊ,
हजुर
मुखले हौ।
हजुर भन न।
चढ्ने भन्।
लु आऊ आऊ, लु म रेडी गरिदिन्छु है। ल साथीहरू, अब हाम्रोमा एकछिन सबैको रहर पुरा गरिदिनु पऱ्यो यो घोडामा है।
ल जाऊ दिक्षान।
लु माम्स, यसलाई फेरि भोलिको दिनमा बलियो भएर त राइड गर्नु। खै माम्सलाई लगाम लाउनै 12 बजिएको, खै होइन 12 बजेको लगाम लाउनु, खोइ त अन्त सुपारी त पोसेन त।
सुपारी खा।
टेरेन घोडाले माम्सलाई 12 बजी माम्सलाई घोडालाई लगाम लाउनु 12 बजी। ल एक दुई सर्ट भेट्नुपर्छ हौ माम्स, त्यहाँबाट मात्रै अलिक मान्छे बाटो हुन्छ। लु आज रेडी गरेको हेर्छु म माम्सले। हजुर
मलाई हत्तापत्ता यसले सर्ट गर्दैन।
हाम्रो दीक्षण के अरे?
अब तपाईँको जिम्मामा हो यो घोडा त, अब तपाईँले नै रेडी गरिदिनु पऱ्यो।
अब दिक्षण लामा चाहिँ अब घोडामा चढ्ने पऱ्यो।
घोडा निकै चेन्जमा आयो है माम्स।
दिन्छन्।
काफी नि हो।
अस्तिको हेरी अलिक आयो घोडा, अस्तिको हेरी आयो,
अलिक अलिक निकै
भुत्ला झर्दैछ। कहाँ गइरहेछ है?
पछाडि गयो भने लात्तीले दिन्छ होइन यसले त?
दिँदैन, यो सुधै छ।
घोडाले त पछाडि गयो भने दिन्छ नि हौ।
कहाँ सोडगाना दिएको अस्ति ठिक भयो, लात हिर्काउनु पनि भयो, कहाँ त्यसको लात सही बस्छ,
लात लात्तीले पो दिन्छ त घोडाले त।
दुईटा लाठीले दिएपछि त।
कहाँ हुन्छ त्यो जबरजस्ती कुटेर लातले दिएर कहाँ हुन्छ।
अन्त स्कुटी एकदम कम्प्लिट भयो, लडेर ठोकेर भए पनि।
अँ त्यो नहाल्नुहोस्, त्यो नहाल्नुहोस्, उयो एउटा मात्रै हालिदिनुहोस्। एक राउन्ड नानीहरूलाई त हो, अलिअलि फुल स्पिड कुदाउने होइन, बिस्तारै लेकटेक लेकटेक त।
त्यसलाई मेन खाना चाहिँ चाना हो यसको कि खोराकी?
छाती आयो,
मेन खोराकी
मकै चाना कुदाएको छैन आज। लु दिउँसो पानी खानु आउँदाखेरि जहिले पनि तैँले एक दुई ट्रिप त भेट्छै भेट्छ। छातीको नहाल्दा पनि हुन्छ, पेटको मात्रै, भुँडीको मात्रै कसिदिनु। नानीहरूको लागि त बिस्तारै ल्याकट्याक ल्याकट्याक।
यसको उयो चाहिँ बनाइदिनु, यस्तो छेक्ने, साइड छेक्ने। तर यहाँ त के उयो त छ, त्यो चाहिँ उयो सिटीतिर क्या हो त, महारा त्यो घर घर भुलकोतिर चाहिँ त्यो चाहिन्छ। तर ए साइड हेर्नु हुँदैन नि त घोडाले, सिधा मात्रै हेर्छ क्या सिधा।
कुद्दैन हौ यो त, स्टामिना छैन त्यति साह्रो, कम्ती छ स्टामिना यसको।
न बदमास
लु हो कसिदिनुहोस्।
यो चाहिँ पानी ल्याउने हो कि?
यो पानी बोक्ने पिकअप
यहाँ पानीको चाहिँ एकदमै
एकदमै दुःख छ, एकदमै एकदमै दुःख।
किल्लत भन्दा हुन्छ, दुःख।
घोडाको कलर त दामी छ नि है,
अझ ब्ल्याक हुनुपर्छ, ब्ल्याक।
यो ब्ल्याक भनेर ल्याएको ल्याउँदा हामीले भएन ब्ल्याक।
ब्ल्याक हो भने चाहिँ, सेतो हो भने चाहिँ चेतक, सेतो हो भने चाहिँ चेतक।
यो त महाराणा प्रतापको घोडाको चाहिँ बच्चा अरे हौ यो, 85 लाख पर्यो दाम। यो त कुद्दैन, उड्छ नि त, पङ्खा भएको सकेटा छ, नदेखाएको अहिले चाहिँ अलिक लुतेछ कि। ल महाराणा प्रतापको घोडामा को को चढ्ने साथीहरू? म बेला बेला राइडमा लान्छु हो, अहिले भर्खर फेरिँदैछ नि त, अलिकति यो छातीहरू आएर एकदम चिल्लो भएर ड्याम्मै बलियो भयो भने त मजा आउँछ नि कुदाउनु, फेरि बाइकमा भन्दा मजा आउँछ घोडामा।
हजुर हजुर।
यसको उयो त ठोकेको छ तल।
नालहरू हामीले ल्याएर काटेर मिलाएर ठोकिदिएको, नभए यति यति लामो थियो खुट्टा। ए भयो टाइट हुन्छ न,
त्यो नालमा के काटी काटी ठोक्छ,
काटीले अल्झाउनु पर्छ। ल हालिदिउँ नानीहरूलाई, कहाँ दुख्छ हौ त्यो, हिर्काउनु जाने भने त दुख्छ नि, त्यसको पनि ब्यालेन्स चाहिन्छ।
दुख्दैन होला त्यो?
अब हर्स राइडिङ गरेको म सेकेन्ड पार्टमा ल्याएर आउनेछु, यतिमा बस्दै गर्नुहोस् तपाईँहरू। मासले रेडी गरेको हो मास? बलियो छ कसै? अलिक लुज छ, अलिक लुज।